ओके, आज हामी गरौँ डिएमभिपिएन गरौँ ल। डाइनामिक मल्टिपोइन्ट भिपिएन यानि कि डिएमभिपिएन ल। डिएमभिपिएन गर्दा अगाडि हामीले जिआरई गर्नुपर्ने हुन्थ्यो, जिआरई हामीले गरिसकेका छौँ। डिएमभिपिएन गरौँ। डिएमभिपिएन डे बाई डे मतलब तपाईँको इजी टु कन्फिगरेसन गर्नु इजी भएको कारणले गर्दाखेरि र फ्लेक्सिबिलिटीको स्किम्सहरू भए त्यस्ता कुराहरू गर्दा डिएमभिपिएन डे बाई डे पपुलर हुँदैछ ल। नभए ब्याङ्कको ब्रान्च टु ब्रान्च जोड्ने कुरा भए, अफिसहरूको ब्रान्चहरू जोड्ने कुरा भए, कम्ती सिस्कोको डकुमेन्टेसन अनुसार, सिस्कोको अनुसार होइन 20,000 प्लस ब्रान्चहरूलाई जोड्न सकिन्छ ल मतलब। र लो ब्यान्डविथमा पनि चल्छ। कसरी निरज यो लो ब्यान्डविथ, लो इन्टरनेट ब्यान्डविथमा पनि चल्छ ल यो। अर्को फाइदा भनेको र के स्केलेबिलिटी दिन्छ क्या भन्दा 20,000वटा ब्रान्चहरू धेरै कि थोरै हो?
धेरै निकै धेरै।
त्यत्रो ब्रान्च भएको त अफिस छैन नेपालमा कुनै पनि होइन, 100वटा 200वटा चाहिँ छ कि नेपालमा होइन, बुझेन?
छैन।
20,000वटा धेरै हो ल, बुझ्यो नि। र अर्को एउटा मेन एउटा अर्को फाइदा भनेको के भने डिएमभिपिएनको निरज, डिएमभिपिएनले मल्टिकास्टिङ सपोर्ट गर्छ ल। मल्टिकास्ट सपोर्ट गर्ने बित्तिकै राउटिङ हुन्छ ल यसमा ल, मल्टिकास्ट सपोर्ट गर्छ, मल्टिकास्ट गर्छ, मल्टिकास्ट सपोर्ट गर्छ ल, मल्टिकास्ट प्याकेट सपोर्ट गर्छ। साइट टु साइटले गर्दैन ल त मल्टिकास्टिङ ल, यसले गर्छ ल, मल्टिकास्टिङ सपोर्ट गर्छ। मल्टिकास्ट सपोर्ट गर्दा राउटिङ हुन्छ ल, रिप इएजिपी बिजिपी ओएसपी चलाउँदा पनि हुन्छ ल। मतलब त्यो चल्ने बित्तिकै जतिवटा सुकै रुट होस् मतलब भएन ल, फुल्ली हामीले मतलब लेयर थ्रीमा खेल्नु पायौँ क्या हामी। र अर्को एउटा फाइदा भनेको मतलब डिएमभिपिएनमा हबतिर चाहिँ तपाईँको एउटा स्ट्याटिक आइपी हुनु पऱ्यो, पब्लिक आइपी। ब्रान्च अफिसतिर चाहिँ वास्तवमा क्लाइन्टतिर चाहिँ वास्तवमा डाइनामिक आइपी भए पनि हुन्छ, किन हामीले सिरियललाई देखाउँदा हुन्छ नि त सोर्समा होइन र, बुझेन? सोर्स इन्टरफेस S0/0 देखाउँदा हुँदैन त। र डाइनामिक भन्दाखेरि भोलि चेन्ज पनि जोस् न त वास्तवमा, त्यो अर्को भोलि फेरि नयाँ बनाउँदा भइहाल्छ, बुझेन? नयाँ फेरि मतलब आइपी लिइहाल्छ डाइनामिक आइपी। आइएसपीले हामीलाई डाइनामिक आइपी दिन्छ नि त वास्तवमा, डाइनामिक पब्लिक आइपी दिएको हुन्छ त आइएसपीले हामीलाई एउटा। यहाँले बुझेन मेरो कुरा निरज?
घरमा सर।
घरमा पनि यहाँ हेर्नु ल, यो जस्तै पब्लिक आइपी नै हो नि त, यो पब्लिक आइपी हेर्नु त, यो वेनतिर पब्लिक आइपी हेर्नु न 100 भनेको होइन। भोलि यो अलग हुन्छ है निरज, यो आइपी पक्कै पनि अलग हुन्छ ल, डाइनामिक दिएको हुन्छ ल। तर मैले इन्टरफेसलाई नै पोइन्ट गरेपछि त जुनैसुकै आइपी हाल्यो भने त त्यो त आइपी, त्यो इन्टरफेस इक्वल टु आइपी भएपछि त नयाँ आइपी भयो भने त के समस्या पऱ्यो त परेन नि त। भनेपछि क्लाइन्टतिर पब्लिक आइपी नभए पनि हुन्छ ल, ब्रोडब्यान्ड इन्टरनेटले पनि हुन्छ ल डिएमभिपिएन। यो त बुझेन होला यो कुरा, किनभने यहाँ सबै रिक्वेस्टहरू छ नि, सबै कुराहरू सर्भर टु क्लाइन्ट जान्छ ल। यहाँ हेरौँ ल, मान्यौँ मेरो हेड अफिस भयो अनि मेरो आइएसपी भयो होइन, यो क्लाइन्ट, यो क्लाइन्ट। कुनै पनि डिएमभिपिएनको फिचर्स जुनसुकै फिचर्सहरू होस् होइन, डाइरेक्टली यता जाँदैन क्या, मतलब पहिला यहाँ गएर एक्सेस हुन्छ, एक्सटेन्ड डाटाबेसहरू भन्छ, अनि मात्रै यता जान्छ ल। अनि इनिसियली स्टेजमा डाटाबेस यस्तै साझा गर्छ ल, योसँग ल, योसँग पनि डाटाबेस साझा गर्छ ल। आज पब्लिक आइपी मात्रै 204 छ भने 204 साझा गरेर राख्दैछ नि, अनि यो 204बाट यता जान्छ। भोलि 205 छ भने 205बाट साझा हुन्छ यता जान्छ। यो त बुझ्दैन होला भाइ, एन्ट्री यहाँ बस्छ ल हमेसा ल यहाँनिर है। एउटा मल्टिकास्ट पनि सपोर्ट हुने भयो, लो ब्यान्डविथ पनि चल्ने भयो, क्लाइन्टतिर ब्रोडब्यान्ड कनेक्सन भए पनि हुने, खर्च पनि घट्यो होइन। अनि 20,000 भनेको त्यो स्केलेबिलिटी पनि भयो ल, स्केलेबिलिटी अनि रिच इन टेक्नोलोजी होइन, बुझेन? अनि तपाईँको अनि लो टेक्नोलोजीमा पनि चल्ने भयो होइन, बुझेन? यस्ता फिचर्सहरू छ डिएमभिपिएनमा ल। त्यो कारण डिएमभिपिएन पपुलर हो ल। डिएमभिपिएन सुरुमा सिस्कोले बनाएको थियो ल, सिस्को प्रोप्राइटरी थियो ल, स्टिल पनि सिस्कोकै हातमा होला यो डिएमभिपिएन ल। अहिले यो किन थाहा छैन, डकुमेन्टेसन हेर्नुपर्छ त्यसको लागि ल, बुझ्यो नि। तर सिस्कोले बनाएको यो डिएमभिपिएन ल, इस्वी सन् 2000तिर बनाएको, यो 2000तिर बनिएको थियो ल। अलिअलि बुझ्दैछ कि रोहन?
बुझ्दैछ।
हिजोकै पढ्न आँटेको फेरि यहाँले।
हिजोको तर आज डिएमभीमा सिद्धिन्छ ल सबै।
पेज 3सम्म। सर त्यो आइपी एनएचआरपी अनि त्यो चाहिँ एनएचएस नहाल्दा चाहिँ के हुन्छ?
म भन्छु यहाँ R2, यहाँ ल R1 R2 होइन भयो, अनि R3 R4 R5 भयो, अनि R6 7200 को हालेँ मैले ल, R7 बिचमा आइएसपीलाई भयो। यो दमक नेपाल एचक्यू अफिस, एचक्यू अफिसलाई हो, बुझ्यो नि, हेड अफिस। अब ओइ एचक्यू अफिस दमक, यो न्यु दिल्ली, त्यसलाई टोक्छ होला एकछिन यार। यो न्यु दिल्ली, यो हङकङ भयो, न्युयोर्क भयो ल, Berlin Germany, Moscow Russia ल। यस्तो मेरो कनेक्सन छ ल मान्ने यो। अनि यो बिचको भनेको आइएसपी हो यो। अब सबैभन्दा अगाडि मलाई के चाहिन्छ भने पब्लिक आइपी चाहिन्छ ल, यिनीहरूको कनेक्टिभिटीको लागि के चाहिन्छ अरे? पब्लिक आइपीको म तपाईँको उ गर्छु ल, म त आइपी राख्न थाल्छु 192.1.18.0 24। पब्लिक आइपीलाई म मानिलिउँ, चलो ब्ल्याकमा राखिदिन्छु म पब्लिक आइपीलाई 18 28 38 48 58 67। सजिलो राखेको ल मैले, त्यो एउटा सजिलो राखेको ल 78 भयो। पब्लिक आइपीको यो काम भयो। अब लेन राख्छु म, लेन मान्लिउँ, मेरो दिमागमा लेन रहेछ मान्लिउँ 10को 2को 3को 4को 5को 6को 7को ल लेन होला। आइपी एड्रेस हाल्छु ल म सुरुमा। हामीलाई रिचेबिलिटी त चाहियो चाहियो। रिचेबिलिटीलाई म के गर्छु भने नि वास्तवमा यहाँदेखि यतापट्टि म डिफल्ट राउटिङ दिन्छु ल, के दिन्छु अरे डिफल्ट राउटिङ दिन्छु ल, डिफल्ट राउटिङ दिन्छु, डिफल्ट राउटिङ दिन्छु। हालाकि भविष्यमा एमपिएलएसहरू पनि हुनसक्छ बिचमा ल, एमपिएलएस नै हुन्छ ल बिचमा ल। ल्याब डेमोन्स्ट्रेसन गर्नलाई चाहिँ डिफल्ट राउटिङ गर्ने, यता डिफल्ट राउटिङ गर्ने, डिफल्ट राउटिङ गर्ने, डिफल्ट राउटिङ दिने, डिफल्ट राउटिङ दिने, डिफल्ट राउटिङ दिने भयो, ठिक छ। भयो मैले डिफल्ट गेटवे पनि हाल्दै R1 काम सिध्याउँछु पहिला म, R2 को पनि सिध्याएँ भन्दै त्यसो गर्छु ल। म त निरजलाई राइट गरिदिन्छु ल म, बिच बिचमा हामीले रिस्टार्ट गर्नुपर्ने हुन्छ। Do right. आशिष बुझ्नु गाह्रो माथिल्लोपट्टि जाँदा पनि हुन्छ ल, माथिल्लोपट्टि केही गर्दा सिक्दै गर माथि चाहिँ त्यो क्लास एकछिनमा गरौँला हामी, बुझेन होला सायद होइन?
अगाडि त त्यो उयो त 150हरू त बुझेको, अरू त वायरै अर्को जिगज्याग आइछ सिधा चलाउनु।
राइट गरिदिउँ ल यसलाई। त्यो 7200को त्यो राउट लेख्ने है, त्यो 15.x मतलब आइओएस हुन्छ ल, त्यसमा कस्तो हुन्छ निरज हुन्छ ल, त्यो चाहिन्छ क्या हामीलाई, मतलब त्यो आइकेभी टूको लागि ल।
15.x।
ओइ यहाँ अलिकति मिस्टेक भयो ल निरज, यो 7200मा चाहिँ सुरुमा S1/0 हुन्छ ल, के हुन्छ अरे,
S1।
के हुन्छ अरे रोहन?
S1/0।
जिरोबाट लिन्छ ल। R7 पनि राइट भयो ल, R6 पनि राइट भयो सायद।
सर एकछिन बाहिर गएर आउनुहुन्छ?
कहाँ?
एक घन्टा, आधी घन्टा जति।
ल 1 2 3 4 5 6 6 6 6 भने चाहिँ 5 पोर्ट नम्बर। 5मा त आइपी नै हालिरहेको रहेछ त, क्या हो? 5 58 1 2 3 4 5 6 6 भनेको 5 हो। कति? 68.8 अनि पर 7 भनेको 6 हो। 4मा के हाल्ने? 4 भनेको 5 हो, 58। S1/0 होइन? भयो, टोपोलोजी सेटअप भयो। अब सेकेन्ड भनेको कस्तो भने अब डिएमभिपिएनको कन्सेप्टमा जाउँ। डिएमभिपिएनको कन्सेप्टमा जाँदाखेरि यो तिनटै मतलब राउटर के हुन्छ वास्तवमा निरज? स्पोक हुन्छ ल, के हुन्छ यिनीहरू? स्पोक्स हुन्छ ल, स्पोक्स हुन्छ यिनीहरू ल, तिनटै राउटर यिनीहरू सबै स्पोक्स हुन्छ ल, 3 4 5 ल। यिनीहरू माथिको यिनीहरू हब हुन्छ ल, यिनीहरू के हुन्छ? यिनीहरू हब्स हुन्छ ल। R2लाई अहिले बिर्सिदिनु, R1लाई मात्रै सम्झौँ अहिले ल। R2लाई एकछिनमा युज गर्छु म, लास्ट लास्ट युज गर्छु, R1लाई मात्रै सम्झौँ अहिले ल। र 6 र 7लाई पनि बिर्सिदिउँ ल अहिलेको लागि ल। 6 र 7लाई पनि के गरौँ अहिलेको लागि बिर्सिदिउँ ल, ठिक छ। भनेपछि एक तरिकाले भन्दाखेरि यस्तो हो क्या रोहन, 6 छैन, 7 छैन र 2 छैन भनेर सम्झ ल। यो यहाँ बिचमा छ अनि तिनवटा छ भनेर सम्झ ल। भयो। डिएमभिपिएनको तिनवटा फेज हुन्छ ल। कतिवटा फेज हुन्छ अरे?
तिनवटा।
यसलाई एमजिआरपी भन्छ। डिएमभिपिएनको फेजहरू कतिवटा हुन्छ? तिनवटा हुन्छ ल। फेज 1 कस्तो अरे, फेज 2,
जिआरई। त्यस्तै।
फेज 3 ल। सिम्पल। फेज 2 भनेको communication spoke to spoke, A sorry, spoke to hub, अनि त्यसपछि के हो मतलब निरज? स्पोक ल। भयो। हमेसा ल यो फेज 1 भनेको ल। फेज 2 स्पोक टु स्पोक नै हो, तर फर्स्ट प्याकेट हैन मस्ट गो टु हब ल, टु रजिस्टर भयो। एनएचआरपी भनौँ न ल, अथवा केही भनौँ ल। भयो। स्पोक यो चाहिँ डिरेक्टली तपाईँको के हो, स्पोक टु के हो, स्पोक हो ल।
स्पोक।
सिम्पल यसरी बुझ्दा पनि हुन्छ। फेज 1 छ भने चाहिँ मेरो, म जस्तै न्यु दिल्लीबाट जानु पऱ्यो, म हङकङ जानु पऱ्यो भने हमेसा कुन बाटोबाट जान्छु? यसरी घुमेर जान्छु ल, हमेसा, अरूको उपाय छैन, बुझ्यौ? फेज 2 पऱ्यो भने चाहिँ म एउटा प्याकेट चाहिँ मेरो यहाँ माथि जान्छ, फर्स्ट प्याकेट यहाँ जान्छ to access the NHRP value मतलब entry information and as well as other activities ल, यहाँ जान्छ अनि मात्रै जान्छ। अर्कोपल्टदेखि चाहिँ डाइरेक्टली के हुन्छ जान्छ ल। थ्रीमा चाहिँ डाइरेक्टली जान्छ ल, एकै जान्छ, डाइरेक्ट जान्छ। सिम्पल यति छ ल। म फेज 1, फेज 2 र फेज 3 तिनटै फेज रिपमा एआइपी ओएसपीएफ गरिदिन्छु। बिजिपीमा स्ट्याटिक तरिकाले होइन, अरू आफै गर्नु होला। मेन चाहिँ ओएसपिएफ र EIGRP will be tested in the examinations ल।
EIGRP मात्रै गरिदिनु त, ओएसपिएफ
ओएसपिएफ नगराउनु,
बेसिक राउटिङ गरिन्छ त्यो त पछि प्र्याक्टिस गर्दा पनि अलिक छिटो हो।
EIGRP मात्रै, बुझ्यौ?
चित्त हुन्छ नि त अहिले फेरि नभएदेखि।
निरज एक ए क्याटेगोरी हो क्या हो यहाँ? यहाँ ल। सबैभन्दा अगाडि यो भयो, यो थ्योरी भयो, बेसिक थ्योरी भयो। अब यहाँ हबसँग चाहिँ के हुन्छ एक्स्ट्रा जुन अरूसँग हुँदैन ल। यहाँ एनएचआरपी डाटाबेस हुन्छ ल। यहाँ एनएचआरपी डाटाबेससँग चाहिँ तपाईँको के हुन्छ भने एक्स्ट्रा तपाईँको स्पोकमा जुन चाहिँ हुँदैन त्यसको इन्फर्मेसन हुन्छ ल नेक्स्ट हबको ल, information to the next hub ल, बुझ्यो नि? नेक्स्ट हब भनेको त स्पोकको, अर्को स्पोकको, बुझ्यो नि? जस्तै म कहीँ जानु पऱ्यो भने पहिले निरज घरमा आएर सोध्ने अनि अर्कोमा जाने भने जस्तै, ठिक छ? यहाँनिर टेबल हुन्छ यहाँनिर ल। कमान्ड अब चलाउँ हामी। इन्टरफेस टनेल जति दिँदा हुन्छ टनेलको नम्बर ल, मतलब भएन ल, ठिक छ। Tunnel 1, IP address, private IP address एउटा बनाउनु पर्ने हुन्छ ल। म मेरो केसमा बनाउँछु 172 बनाउँछु ल। टनल सोर्स होइन, यदि स्ट्याटिक छ भने चाहिँ आइपी एड्रेस दिँदा हुन्छ, स्ट्याटिक छैन भने डाइनामिक छ भने चाहिँ के दिने, /0 ल। जुन आइपी चेन्ज मतलब भएन क्या, इन्टरफेसमा भएको पब्लिक होइन उसको आइपी हुन्छ ल।
सर एकछिन।
अनि टनल मोड जिआरई मल्टिपोइन्ट हुन्छ ल। आइपी एनएचआरपी नेटवर्क आइडी 1 जति दिँदा हुन्छ ल, 1 2 3 दिँदा जति दिँदा हुन्छ ल।
भयो। यति गरेपछि नर्मली फेज 1 तपाईँको सेटअप हुन्छ ल, सरी पर्दैन।
नो सटडाउन गर्नु पर्दैन।
यति गरेपछि हब सेटअप हुन्छ ल। अब राउटिङ प्रोटोकल बादको बादको कुरा हो क्या त्यो राउटिङ प्रोटोकल भनेको नि, ठिक छ। यो हबको लागि ल यो कन्फिगरेसन
त्यो टनल बनाए चाहिँ हामीले जुनसुकै राउटिङ प्रोटोकल पनि चलाउँदा भयो होइन?
चलाउँदाखेरि चाहिँ डिफ्रेन्स छ, त्यो डिफ्रेन्स चाहिँ डिएमभिपिएन हो ल, डिफ्रेन्स हुन्छ ल चलाउँदाखेरि चाहिँ।
हजुर।
टनल 1 फेज 1 को लागि ल, अनि फेज 1 फेज 2 फेज 3 एउटै हो ल। हबतिरको कन्फिगरेसन प्रायः चेन्ज हुन्छ छैन ल फेज 1 फेज 2 फेज 3 मा ल, बुझ्यो बुझेन? एउटा दुईवटा कमान्ड चेन्ज हुन्छ, अरू चेन्ज हुँदैन ल, अरू प्रायः एउटै हो ल। स्पोकमा ल, यो कहाँ रे यो मतलब भाइ स्पोक्समा अलिकति क्लियर हुन्छ नि हिजोको भन्दा। आइपी एड्रेस म 17016 डट मेरो 0.3 राख्नु त्यसमा 255.255.255.0 भयो। टनेल अनि सोर्स दिने S0/0, tunnel destination दिनु पऱ्यो भयो। पब्लिक आइपी ल माथिको 192.1.18.1 अनि IP NHRP network ID 1 IP NHRP अनि म्याप पहिला प्राइभेट आइपी हबको अनि पब्लिक आइपी, आइपी एनएचआरपी एनएचएस होइन प्राइभेट आइपी ल, ठिक छ। यति दिनु पऱ्यो ल। राउटिङ गर्ने हाम्रो अहिले उद्देश्य छैन तत्कालै होइन, यति दिनु पऱ्यो ल। अहिले हामीले जिआरई मात्रै बनाएको ल। यसमा कोही डाउट छ? कुन कमान्डको काम के थाहा डाउट छ? म्यापिङ गरेको ल हबलाई ल सुरुमा
सर, त्यो एनएचआरपी एनएचएसको चाहिँ त्यो
त्यो डिएनएस जस्तै माथिको एनएचआरपी टेबल चलाउनु लागि ल त्यो चाहिन्छ।
नहुँदा पनि चल्दो रहेछ नि त होइन?
कहाँ चल्छ भन्दा भोलि फेरि आइपी चेन्ज भयो भने चल्दैन नि त फेरि।
आइपी चेन्ज भएर चल्दैन।
अर्को आइपी चेन्ज भयो भने चाहिँ के गर्नु? त्यो डिएनएस एक्सेस जस्तो क्या त्यो, बुझ्यो नि? स्ट्याटिक छ भने चाहिँ त्यो पर्दैन होला, यो एनएचआरपी पर्दैन।
सर, यो एनएचआरपीले चाहिँ के गर्छ?
एउटा टेबल बनाउँछ, टेबल जस्तै मानिलियो तिम्रो घरमा टेलिफोन डाइरेक्टरी छ भने त्यो एनएचआरपी टेबल गरेको जस्तो ल। म निरजको नम्बर चाहिएर म त्यहाँ आएर त्यो निरजको नम्बर पत्ता लगाएर म फोन गर्ने क्या, एनएचआरपी टेबल भन्छ ल हबमा। कि एउटा स्पोकबाट अर्को स्पोकमा जाँदाखेरि चाहिँ पहिला हबमा टेबलमा हेर्ने अनि कुन
त्यो नम्बर त्यो टेबलभित्रको एउटालाई चाहिँ पठाउने भनेको।
मा चाहिँ आइपी एड्रेस मेन्सन हुन्छ, public to private, private to public IP table भन्छ ल, बुझेन तिमीले?
हजुर, बुझेँ।
अलिकति भन्दैन होला ल, हल्का भन्दैन 2 मिनट। होइन डाइनामिक तरिकाले ल, स्ट्याटिक तरिकाले चाहिँ त्यहाँ माथि हबमा स्ट्याटिक म्यापिङ गर्दा हुन्छ ल।
सर, त्यो एनएचआरपी म्यापमा त सबैको म्यापिङ गर्नु पर्दैन एउटा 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 राउटरको?
कसको त्यो स्ट्याटिकमा,
स्ट्याटिकमा मात्र यसरी क्या सर
स्ट्याटिकमा अन्त स्ट्याटिकमा त्यसको लागि सबै पब्लिक आइपी स्ट्याटिक हुनु पऱ्यो ल, के हुनु पऱ्यो अरे?
स्ट्याटिक हुनु भयो।
तर मेरो डाइनामिक चाहिँ गर्छ नि त प्रायः, बुझ्यो नि? त्यो स्ट्याटिक गर्दा पनि हुन्छ ल।
डाइनामिक हुँदा पनि
स्ट्याटिक गर्दा चाहिँ तिमीले म्यानुअल बनाउनु पर्ने हुन्छ ल हबमा ल, बुझ्यो नि?
सर, यो त सबैमा बनाएको थियो
सबैमा हुन्छ स्ट्याटिकमा त्यो केमा अरे त्यो, तर त्यस्तो गर्दैन कि कसैले मान्नु ल, त्यो गर्दा राम्रो, त्यो गुड टु हो ल, त्यो जान्दाखेरि चाहिँ राम्रो हुन्छ, अलिक कन्सेप्ट बुझ्छौ कि भन्ने हो ल।
स्ट्याटिकमा।
यहाँ चाहिँ अब सबै एउटा सेन्ट्रल उयो भयो क्या, डिएनएस भयो ल, डिएनएस जस्तो भयो। बुझ्दैछ निरज? अब त्यो डुप्लिकेट हो ल, क्लाइन्टको डुप्लिकेट आइपी मात्रै चेन्ज हुन्छ ल क्लाइन्टको ल, कस्तो अरे
आइपी क्लाइन्टको आइपी चेन्ज हुन्छ।
चेन्ज हुन्छ ल, त्यो प्राइभेट आइपी छ नि 17 132.16.0.2 वाला।
सुरुमा त्यो एनएचआरपी भन्ने त्यो पढेको थिएन नि सिसिएनए सिसिएनपीमा, होइन र?
आरपी पढ्नु भएको थियो होला।
पढेको थियो र?
हजुर, पढ्नु।
हो र? मैले बिर्सेँ कि क्या। सिसिएनए सिसिएनपीमा पढेको थियो, भुलेको छ होला। किनभने सिसिएनए सिसिएनपीमा पढेको थियो भने त DMVPN phase 1, phase 2, phase 3 सबै गरेको छ नि त मैले, होइन?
मैले चाहिँ फेज वान मात्रै गराएको।
यो अहिले पनि फेज 3 होइन?
फेज वानै हो, तर चाहिँ डाइनामिक गरेर चाहिँ मैले स्ट्याटिक मात्रै गरेको।
सरले उयसमा भिडियो पनि हालेको छ त, DMVPN phase 1, phase 2, phase 3 static र उयसको
युट्युबमा।
भिटमा होइन, अगाडिको सालमा। सरले सधैँ खाने छैन भोलि भइसक्यो 10। एक बज्न आँट्यो।
त्यत्रो भोलि
कहाँ 1 12 जस्तो होइन? खाना खाएर आयो कि नखाइकन?
बिहान तिनवटा पुरी खाएको।
घर जान्छौ?
अब क्यारेक्टर सर्टिफिकेट निकाल्नुपर्छ।
भयो।
मल्टिपल जाने?
सर, त्यो म्यापको त्यो आइपिएनएचआरपी म्याप गरेको थियो नि हामीले R3मा, त्यो चाहिँ हामीले हब राउटरको म्याप गर्नुपर्ने हो, आफ्नो गर्नु पर्दैन।
आफ्नो पर्दैन।
आफ्नोमा कुन छ भनेर चाहिँ उसले आफै हेर्ने हो, हबले नै हेर्छ।
हबले नै पत्ता लगाउँछ ल, रजिस्टर गर्छ नि त, रजिस्टर गर्छ नि त, रजिस्टर गर्छ नि त, बुझ्यो नि।
हेरेर अनि त्यसपछि टेबल बनाउँछ।
भनेको अब यो पब्लिक आइपी तिम्रो मतलब आइपी हो होइन, बुझ्यो नि। यो पब्लिक आइपी चाहिँ योसँग म्याप भएको छ ल, योसँग ल, यो प्राइभेट छ, यो पब्लिक आइपी म्याप भएको छ ल, बुझ्यो नि।
हब
म यहाँ जानु भनेको यहाँ जानु भनेको यहाँ जानु ल, यहाँ जानु भनेको यहाँ जानु ल, बुझ्यो नि। कमान्ड भन्छु म, इन्टरफेस टनल 1 भनेको यो जस्ट टनल बनाएको, यो त सिम्पल कुरा हो। इन्टरफेस टनल बनाएको भर्चुअल इन्टरफेस। आइपी एड्रेस भनेको आइपी एड्रेस हालेको प्राइभेट आइपी एड्रेस टनलमा। टनल सोर्स भनेको पब्लिक आइपी मेरो कहाँ छ भनेको ल, बुझ्यो नि। अनि यो मोड जिआरई भन्ने बित्तिकै यो मतलब एमजिआरई हुन्छ ल, मतलब मल्टी पोइन्ट भनेको ल एमजिआरई हुन्छ ल, बुझ्यो नि। मल्टी पोइन्ट भन्ने बित्तिकै ल। एनएचआरपी भनेको टेबल चाहिन्छ ल हामीलाई ल। यो हबमा हालिदिन्छु म, भयो हब साइट। यदि मतलब पब्लिक आइपी भेट्यो र ठिकठाक छ इन्टरफेस पनि अप नै छ भने मतलब हब पनि के देखाउँछ यहाँ, मतलब टनल पनि के देखाउँछ, अप देखाउँछ ल। स्पोकमा चाहिँ यो भनेको आइपी बनाएको राखेको होइन, अनि यो भनेको तपाईँको आइपी एड्रेस हो यसको होइन। यो भनेको मतलब पब्लिक आइपी मेरो कहाँ छ होइन, किन पब्लिक आइपी त बाहिर लाइभ हुँदैन प्याकेट होइन, पब्लिक आइपी लाग्छ क्या अगाडि, बुझेन। यो भनेको मेरो डेस्टिनेसन सो मेरो हब कहाँ छ भनेको होइन। अनि यो एनएचआरपी होइन, एक्सेसको लागि यहाँ जाने ल म, भनेको अर्को स्पोक अर्को इन्फर्मेसन चाहियो मलाई भने ल। सिम्पल 3मा यो गर्थेँ मैले, 3 अनि 4मा चाहियो मलाई अब अरू एउटै हो ल, 5 भयो। एटलिस्ट म प्राइभेट आइपीहरू चाहिँ कम्युनिकेट गर्नुपर्ने हुन्छ है वास्तवमा। जस्तै म यहाँ टोपोलोजीमा आएँ, 3बाट पिङ गर्छु म, 1लाई गर्छु, 4लाई गर्छु, 5लाई गर्छु ल, प्राइभेट प्राइभेट गर्छु ल। 3मा आउँछु म यहाँ, पिङ 192.1.18.1, यसमा त पिङ हुनै पऱ्यो सुरुमा हबमा पिङ छ, हबको मतलब प्राइभेट आइपीमा पिङ भयो। अब स्पोकको मतलब प्राइभेट आइपीमा खुदको यो मेरो 4मा जाने, 5मा जाने भयो। सबै ट्राफिकहरू कस्तै गइरहेछ यहाँ हेरौँ ल, ट्र्यास रुट होइन,
त्यो सर टनलको इन्टरफेसको आइपी हेर्नु
आइपी यहाँ कसरी गइरहेछ ल। सोर्स लुप ब्याक 0, ओ लुप ब्याक जिरोबाट त हुँदैन नि त कम्युनिकेट यार, सोर्स दिनु हुँदैन ल मैले अहिले ल, किनभने राउटिङ भएको छैन नि त मेरो होइन। भयो, यतिकै जानुपर्छ। यो त डाइरेक्ट जान्छ, यो 4 भनेको कोबाट जान्छ? हबबाट जान्छ ल।
हबबाट
5 कोबाट जान्छ?
वान
हबबाट जान्छ ल होइन। भयो, हबबाट गयो, फेज 1 ल। यो के अरे यो phase 1, DNVPN phase 1। Clear Niraj? हबबाट जान्छ ल। तर यसमा ड्रब्याक के भयो, डिसएडभान्टेज के भयो भने म जस्तै मान्ने न्यु दिल्लीबाट हङकङ जानु पऱ्यो भने पहिला म दमक पुग्नु पऱ्यो क्या, बुझ्यो नि। अप्टिमल पाथ भएन मेरो, के भएन अरे?
अप्टिमल।
अप्टिमल कस्तो अरे? अप्टिमल भएन ल, अप्टिमल राउटिङ भएन, कस्तो भएन अरे?
अप्टिमल राउटर
अप्टिमल भएन ल, अप्टिमल राउटिङ भएन ल मेरो, सब अप्टिमल भयो, कस्तो भयो अरे?
सब
अप्टिमल भयो ल। किनभने म यहाँ जानु पऱ्यो भने यहाँ माथि गएर त हमेसा यसरी जानुपर्ने हुन्छ नि त, बुझेन। अर्को फाइदा चाहिँ के भने सेन्ट्रल्ली होइन कन्ट्रोल गर्न सकिन्छ ल प्याकेटहरू ल। यहाँ हरेक यहाँ पोलिसीमा म्याच गर्न सक्छ नि त यहाँ आएर, बुझेन। सिम्पल।
आर थ्रीले के हुन्छ, आर फाइभमा जानु पऱ्यो भने होइन, आर वानले त्यो प्याकेटहरू हेर्न सक्छ, आर थ्रीले पठाएको प्याकेटहरू आर फाइभले वायरसार्क बिना
आजले आएर कस्तो अरे हेर्नु सक्छ नि त, वेबसाइटमा त अरू अरू कोही माध्यमबाट सक्छ।
त्यो राउटरबाट चाहिँ हेर्नु मिल्दैन।
अनि मान्छेको लागि त लेयर 7 प्याकेट मात्रै मान्छेको लागि खुल्ला हो नि त, आँखाको लागि त, बुझेन बुझेन। त्योभन्दा मुनिको प्याकेट हेर्नु पऱ्यो भने त
होइन त्यो टपहरू गरेर यस्तो हेर्न मिल्छ नि लिनक्समा, यस्तै त्यस्तै भन्न खोजेको मैले।
ए त्यस्तो त मिल्छ। त्यो पनि त एउटा सफ्टवेयर त टप भन्ने नि, वायरसार्क जस्तै हो नि, सफ्टवेयर इन्स्टल भएर आएको नि त त्यो बिल्ट इन ल, बुझ्यो नि निरज? मेरो बुझेन मेरो कुरा? एउटै त हो, वायरसार्क बाहिरबाट हालेको त्यो टप आफै आउँछ ल, वायरसार्क पनि आउँछ त नि यसमा। भयो, यति बुझ्यो? यति बुझ्यो?
हुन्छ।
फेज टूमा केही हुँदैन ल खासै भन्दा ल। फेज टूमा एउटा कुरा धेरै हुन्छ, यो हुन्छ ल। फेज टूमा स्पोकतिर अलिक चेन्ज हुन्छ। के चेन्ज हुन्छ भने यो डेस्टिनेसन हुँदैन ल,
हबमा सेम हुन्छ, फेज टूको हबमा सेम, डेस्टिनेसन पिआरएमा डिफ्रेन्ट छ।
हबमा एउटै हो। भयो भयो। बुझिसक्यो रोहन?
बुझ्दैछ।
साँच्चै हो कि?
हजुर।
निरजको टाइम बचाइदियो त मैले, निकै बचाइदियो निरज, हेर त। भयो, फेरि म थ्रीमा आउँछु निरज होइन। म अर्को कुरा पनि देखाउँछु यहाँ आर वानमा आएर सो डिएमभिपिएन ल।
हेर्ने ल यहाँ कुन कुन रजिस्टर भएको छ ल।
38 47 58।
सो डिएमभिपिएन होइन, इन्टरफेस छ, पियर छ होइन, तपाईँको डिटेल्स छ, डिबगहरू पनि छ ल। डिबग गरिदिन्छु ल, debug IP NHRP, debug IP NHRP।
भिआरएफ भनेको चाहिँ के हो सर?
कसरी
भिआरएफ भनेको
भिआरएफ भनेको तपाईँको एउटा सेक्सन हो, एउटा मतलब पार्टिसन्स हो लाइक होइन, बुझ्यो नि। एनएचआरपी ल, connect condition extension packet, packet नै गरिदिन्छु ल यहाँ मैले भयो। सो आइपी एनएचआरपी टेबल ल अथवा एनएचआरपी यहाँ देखाउँछ ल, रजिस्टर भएको छ यहाँ देखाउँछ ल निरज। यहाँ यो चाहिँ टनललाई बन्द गर्छु R1 को इन्टरफेस टनल 1 सटडाउन गरेँ मैले, नो सटडाउन हुन्छ ल। क्लियर गर्छु, क्लियर डिएमभिपिएन सेसन गरिदिने ल। अहिले केही छैन एनएचआरपी टेबल हेर त निरज, यहाँ एनएचआरपी टेबल छ केही? सो डिएमभिपिएन गर्छु ल। डिएमभिपिएन केही छ? सेसन क्लियर गरेँ ल मैले। त्यस्तो छ ल। थ्रीमा रिक्वेस्ट पठाउँछु म, वानलाई पठाउँछु ल। पिङ 192.1.18.1 ठिक छ, भनेको पब्लिक आइपीलाई पठाएको। पिङ भयो। उता के हलचल भएको छ त? छैन नि त। पब्लिक टु पब्लिक के हलचल भनेर बुझेन, बुझेन। हेर्छु ल फेरि के हलचल भयो कि केही छैन ल। डिएमभिपिएन त हलचल भएको छैन नि त, यो पब्लिक टु पब्लिक हो नि त यो त, बुझेन कि बुझेन हौ?
बुझेँ।
मेरो एक्जिट इन्टरफेसले एक्जिट इन्टरफेसलाई पिङ गरेको त हो होइन। हब होइन यो हलचल भयो पर के भन्दैछ यहाँनिर ल? इरोर आउँदैछ ल, के आउँदैछ अरे निरज यहाँ?
इरोर।
इरोर आउँदैछ ल, बुझ्यो नि। इरोर आउँदैछ यहाँ। थ्रीमा जान्छु म, इन्टरफेस टनल 1 सटडाउन, टेबल बनिनु सकेन, बन्नेको भए पिङ हुन्थ्यो भाइ, छैन भनेको ल। कस्तो आएछ भन्दा यहाँनिर भाइ, यहाँ पनि छैन ल। पब्लिक आइपी पनि उसको भेट्नु सकेन ल। 38.1 16.3 NHRP register use NVMe address यति रजिस्टर युज ल। थ्रीबाट जान्छु म, पिङ भयो। डिएमभिपिएन चाहिँ एकचोटि त्यो टनलहरूलाई बन्द हामीले केही चेन्ज गऱ्यो भने चाहिँ फेरि बन्द गर्नुपर्ने छ जिएनएसमा ल। भयो। टूको पनि त्यसो गर्दैन, ए थ्रीको पनि त्यसो गर्दा, ए फोरको पनि त्यसो गर्दैन। इन्टरफेस टनल 1 अहिलेको त्यो हुन्छ क्या, त्यो क्याच हुन्छ क्या त्यो सेसनको, बुझेन। सटडाउन रोड एक क्याटेगोरीमा पर्छ क्या तिमी यार, हेर न नो सटडाउन हेर न यहाँ फाइभमा पनि जान्छु ल म। Interface tunnel 1 shutdown no shutdown ल, ठिक छ। सबै रजिस्टर गऱ्यो होला, म त R1 हेर्छु ल, कसले रजिस्टर गरेर हेर्छु ल म। सो आइपी एनएचआरपी गऱ्यो, थ्रीले गऱ्यो, 176.3ले गऱ्यो, गऱ्यो होइन, क्रिएट गऱ्यो। कहाँ गऱ्यो मतलब आफ्नो मतलब हब कहाँ गऱ्यो?
38 होइन, एनबिएमए नन ब्रोडकास्ट मल्टी एक्सेस ल। फोरले पनि गरौँ होइन, अर्को फाइभले पनि गरौँ ल। भयो। अब म गर्छु, यसरी जान्छु ल। फोरबाट म जान्छु, थ्रीबाट जान्छु, फोरमा जान्छु ल। गएँ फोरमा। सुरुमा एउटा प्याकेट कहाँबाट गयो?
माथि हबबाट।
अब हबबाट गयो ल। ठिक छ ल। फ्रम सेकेन्ड प्याकेट कहाँ जानुपर्छ निरज?
सबै तलबाट।
स्पोक टु होइन, डाइरेक्ट स्पोक टु स्पोक जानुपर्छ।
आइएसपीबाट।
कहाँ अरे? सेकेन्ड प्याकेटदेखि कहाँबाट जानुपर्छ अरे? अब फर्स्ट प्याकेट रजिस्टर गर्नलाई कहाँ गयो?
स्पोक माथि गयो।
Up to
माथि गयो ल यहाँ। सेकेन्ड प्याकेटदेखि कहाँ जानुपर्छ? सेकेन्डबाट
spoke to spoke to spoke.
spoke to Spoke ल।
आइएसपीसम्म त पुग्नु भयो नि त त्यो।
अनि त्यसको त मतलब हुँदैन नि त वास्तवमा, आइएसपीबाट भएको छैन नि त, हाम्रो त भित्रभित्र टनलबाट भएको छ नि त,
First packet मात्र होइन सर
टनल।
ठुलो एउटा पाइप छ नि त हाम्रो।
अँ सर, फर्स्ट प्याकेट मात्र होइन,
फर्स्ट प्याकेट चाहिँ जान्छ ल फेज टूमा ल। कहाँ केमा
फर्स्ट एउटा प्याकेट
फेज थ्रीमा चाहिँ सबै जान्छ है सर?
डाइरेक्टली जान्छ।
डाइरेक्टली।
के भयो त निरज?
एकचोटि रेजिस्टर भइसकेपछि सबै जाने
भयो हेर त, भयो रोड फाइभमा पनि हेर, ठिक छ।
भयो। हजुर,
फेज टू
यसो गर्दा सर अनि त्यो बिचमा आउने कुनै पनि क्लाइन्टले जस्तै क्लाइन्ट जस्तै एकदम सकिहाल्ने रहेछ नि सर। अनि एउटा क्लाइन्ट जस्तै बन्न सकिहाल्ने रहेछ नि। जस्तै आइएसपीले पनि त अनि बन्द भयो नि त अनि।
आइएसपी बन्द भयो। कसरी बन्द भयो आइएसपी?
त्यो क्लाइन्ट बन्द भइगयो नि सर, टनल, त्यो टनलको क्लाइन्ट के
कसरी टनल क्लाइन्ट भनेको?
त्यो टनल क्रिएट गर्दा भइगयो नि त उसले पनि। अनि
क्रिएट गरेर पनि आउन सक्छ भनेको।
कोही मान्छे हाम्रोमा सक्छ, सेक्युरिटी छैन भने त।
अँ अँ
सेक्युरिटी हाल्दा चाहिँ
यो भएर त यसमाथि आइपी चाहिँ हाल्नुपर्छ हामीले।
त्यो टनल मात्र बनाएको, यसमा सेक्युरिटी चाहिँ हाल्न बाँकी छैन सर।
बाँकी छ।
यो टनल कसरी बनाउने भन्ने मात्रै।
यो बुझ्यो नि। पहिला म यो जिआरई बुझाउँछु क्या, एमजिआरई बुझाउँछु तिमीहरूलाई, अनि त्यसपछि चाहिँ माथिबाट आइपी हाल्दा भइहाल्यो नि, त्यसो त सजिलो हुन्छ नि त।
हजुर,
त्यो पनि हाल्यो, त्यो पनि, त्यो पनि, त्यसो त गाह्रो हुन्छ क्या खोज्नु तिमीहरूलाई, बुझेन होला रोहनले?
एकैचोटि गर्दा बुझेँ सर।
त्यही त सबै गर न एकैचोटि, बुझेन किन बुझेन?
बुझ्यो।
हो सजिलो भइरहेछ त बुझ्नु निरज, सायद त्यस्तो भएर अगाडि भन्दा नि निरजहरूलाई भयो।
बुझेँ सर।
अहिले टनल मात्रै भएको छ ल। हो अहिले निरजले सही भन्यो ल, अहिले कोही राउटर आएर आफू क्लाइन्ट बन्न सक्छ ल, अहिले सक्छ अहिले।
बन्न सक्छ।
तर उसलाई मतलब हबको पब्लिक आइपी थाहा हुनुपर्छ ल, के अरे थाहा हुनुपर्छ ल, अनि टनलको प्राइभेट आइपी थाहा हुनुपर्छ ल।
अर्को पब्लिक आइडी।
त्यो दुइटा थाहा हुनु पऱ्यो नि त। टनल आफ्नै क्लासमा हुनु पऱ्यो नि त, आइपी टनलको प्राइभेट आइपी हुनु पऱ्यो नि त, 176 होला, त्यो दुइटा चाहिँ थाहा हुनुपर्छ ल। अनि अहिले पनि टनलमा पासवर्ड हाल्न सकिन्छ नि त, आइपी एनएचआरपी होइन, अथेन्टिकेसन अहिले पनि हाल्न सकिन्छ नि त। तर त्यो एक्स्ट्रा कुराहरू ल, त्यो आफै पनि गर्नु सक्छ, त्योहरू त्यो अन्त्यमा भनिदिन्छु म। आइपी एनएचआर
लास्टमा एकैचोटि गडाङ गुडुङ बनाउँदा हुन्छ।
बुझेँ नि, लास्टमा सबै सकेपछि त्यो यसरी अथेन्टिकेसन हाल्न सकिन्छ भन्दा हुन्छ नि त।
यो सुरुमा सक अनि लास्टमा एउटा क्लासमा।
त्यो सबै डेङ्गे खेतर गर्दा स्टुडेन्टले बुझ्दैन क्या रोहन, मेरो कुरा बुझेन रोहनले?
हजुर सर, हजुर
निरज बुझेन?
बुझ्यो।
टनल मात्रै सुरक्षा गर्दा हुन्छ ल, आइपी एनएचआरपी अथेन्टिकेसन भन्ने छ ल, बुझेन रोहन?
बुझेँ।
यहाँ दिने ल। त्यो चाहिँ एक्स्ट्रा कुराहरू हो, तिमीहरूले आफै पनि गर्नु सक्छ ल त्यो कुरा, त्यो एक्जुलरी कुराहरू आफै पनि गर्नु सक्छ, त्यो त्यसमा म खासै प्रायोरिटी दिँदैन क्या यस्तो। म मेन कोर बुझाउनु खोज्दैछु ल।
हजुर,
थ्रीमा पनि यही हो ल, हुबहु यो सेटिङ एउटै हो यो थ्रीमा। बस एउटा कुरा के हुन्छ अरे थ्रीमा चाहिँ एउटा कुरा यो बिर्सिनु भएन, यो फेज टू ल, यो के अरे यो भयो फेज थ्रीमा हबतिर हुन्छ IP interface tunnel 1, IP NHRP के हो रिडाइरेक्ट के अरे, स्पोकतिर हुन्छ सर्टकट हुन्छ ल। सर्टकट मलाई बाटो दियो भनेर स्पोकले मतलब रिक्वेस्ट गर्छ क्या हबलाई, बुझेन?
थपिनु पऱ्यो त्यो
हबले रिडाइरेक्ट गरिदिन्छ ल प्याकेट ल।
क्लाइन्टलाई थप्नु थियो।
त्यो एउटा थप्नुपर्छ ल, फेज थ्री हुन्छ।
त्यसको तल थप्नु हुन्छ।
तर यो फेज 3 अब टेस्टिङ गर्नलाई फेरि टनलहरू चाहिँ बन्द गर्नुपर्ने हुन्छ र अनि फेरि क्लियर गर्नुपर्ने हुन्छ, अनि सुरु जस्तो बनाउनु पर्ने हुन्छ, बुझेन मेरो कुरा? किनभने बुझेन हौ मेरो कुरा, नत्र अन्त अघि गइरहेछ त भन्छौ तिमीहरू ल, किनभने अघि क्यास भइसक्यो नि त निरज, के भएछ निरज?
बुझ्यो।
अब एनएचआरपी र मतलब डिएमभिपिएन क्यास छ त यहाँ त, सो आइपी एनएचआरपी क्यास छ नि त।
क्यास।
अब त फेज 3 जस्तै हुन्छ नि त वास्तवमा होइन। सो आइपी डिएमभिपिएन, सो डिएमभिपिएन मात्रै होला छ नि त क्यास होइन। क्लियर डिएमभिपिएन ल, सेसन क्लियर आइपी एनएचआरपी गरिदियो ल। अब केही छैन होला निरज, अब भयो। एउटा थपिदिनु पर्छ ल यहाँनिर ल। इन्टरफेस टनेल कति हो
1
1, आइपी एनएचआरपी के हो
रिडाइरेक्ट।
भयो, ठिक छ भयो भयो। 6.5 होइन, 4 लगाएको छु ल म, सेकेन्ड लगाएको छु, डाइरेक्ट गयो। 5 लगाएको छु म, डाइरेक्ट गयो। 6 लगाएको छु, डाइरेक्ट गयो। 6 हाम्रो छैन के हो, 6 छैन साँच्चै हाम्रो। रोहन बुझ्यो के यो? 6 छैन ल, 6 हाम्रो छैन, 5 आउँदैछ, 4 र 5। रोहन बुझ्यौ? त्यो सर्टकट माग्छ ल क्लाइन्टले ल, मतलब अथवा स्पोकले हबलाई, अनि हबले त्यो सर्टकट इन्फर्मेसन के गर्छ, रिडाइरेक्ट गरिदिन्छ ल, के गर्छ अरे? अथवा यसरी बुझ्दा पनि हुन्छ ल। फेज 3 भनेको चाहिँ एमजिआरईबाटै कन्ट्रोल गर्ने ल, स्पोक टु स्पोक ल। फेज 2 र फेज 1 चाहिँ उयोबाट हुन्छ ल, मतलब प्रोटोकलबाट हुन्छ ल, राउटिङ प्रोटोकलबाट हुन्छ। जस्तो no IP next hop self अहिले चलाउँछौँ हामी क्या त्यो राउटिङमा
हजुर, नो आइपी
नेक्स्ट होप सेल्फ ल, फेज 2 को लागि। के आइदियो आइदियो निरज फेरि यार, भयो ल, भयो निरज, होस् यता भयो निरज। फेज 1 भयो हाम्रो, फेज 2 पनि भयो, फेज 3 पनि भयो ल। अब मुद्दा यो खडा हुन्छ, राउटिङ प्रोटोकल चाहिँ कसरी लाउने भन्ने कुरा खडा हुन्छ ल, ठिक छ।
राउटिङ प्रोटोकल लगाउँदाखेरि हबतिर एउटा लगाइदिनु ल, चाहे फेज 1 होस् चाहे फेज 2 होस् चाहे जेसुकै होस् ल, हबतिर लगाइदिइहाल्यो। राउटिङ प्रोटोकलको लागि ल हबबाट उठाउँछु म। राउटिङको लागि यो के को लागि अरे? राउटिङको लागि ल यो, किनभने मल्टिकास्ट सपोर्ट गर्छ नि त होइन। आइपी एनएचआरपी म्याप मल्टिकास्ट होइन डाइनामिक। जसले मतलब मलाई यो दिन्छ मल्टिकास्ट प्याकेट दिन्छ म रिसिभ गर्छु ल डाइनामिकली ल। हालाकि स्ट्याटिक गर्दाखेरि सबैको क्लाइन्टको आइपी हाल्दा पनि हुन्छ ल, तर क्लाइन्टको आइपी हाल्ने सिस्टम एक्सपेन्सिभ हुन्छ, त्यो पब्लिक आइपी चाहिँ क्लाइन्टमा, बुझेन? बुझ्यो नि। अनि क्लाइन्टतिर गरिदिने, फेज 1 होस् फेज 2 होस् मतलब भएन ल, क्लाइन्टतिर गरिदिने भयो। हबतिर
R1मा चाहिँ हामीले युज गर्नु पर्दैन राउटिङ प्रोटोकल।
के R1 मात्रै गरेको यो नि।
ए
स्पोकतिर के गर्ने रे नि, एउटा यो हाल्यो न, एउटा थप्यो ल यो, अथवा यसो गरिदिन्छु म, यो यसो हटाइदिन्छु, तिमीलाई लामो हुन्छ नोट ल फेरि भयो कि बुझेन हौ भाइ। स्पोकमा R3 यानि कि स्पोक के अरे स्पोक्समा चाहे जुनसुकै होस् मतलब भएन ल, इन्टरफेस टनलमा जानै पर्यो होइन। आइपी एनएचआरपी म्याप मल्टिकास्ट गर्नै पर्यो, पब्लिक आइपी देखाइदिनु ल भयो, ठिक छ। राउटिङ गरिदिने, राउटर EIGRP 10 network 172.16.0.1 0.0 255 network कति हो होइन, नो अटो समरी ल, क्लियर।
सर, हामीले नो स्प्लिट होराइजन चाहिँ सबैमा गर्नुपर्छ कि हबमा मात्रै गरेर सबैमा?
सबै गर्नुपर्छ ल। एआइआरपीको डिस्टेन्स भेक्टरमा चल्छ नि त होइन, नो आइपी 10 ल। फेज 1मा यो केमा यो फेज 1मा, फेज 2मा त्यो त परै पऱ्यो, फेज 1को त पर्छै पर्छ, त्यो नभए त हुँदैन। फेज 2मा ल यो। अनि फेज 3 भनेको त्यो उयोले गर्ने हो ल, मतलब रिडाइरेक्ट सर्टकटले गर्ने हो ल, त्यो त जिआरईबाट कन्ट्रोल हुन्छ ल फेज 3, बुझिँदैन हौ।
बुझेँ सर।
फेज थ्रीमा सर यो माथि पनि गर्नु पऱ्यो होइन?
त्यो दुइटै त गर्नु परै पर्यो। फेज वान त्यो त म्यान्डेटरी हो, त्यो माथिल्लो त बुझेन। फेज वान नगरे पनि जे गरे पनि त्यो माथिल्लो त टू त गर्नै पऱ्यो। साथमा तपाईँको त्यो एमजिआरबाट रिडाइरेक्ट गर्नुपर्छ र रिडाइरेक्ट र सर्टकट कमान्ड दिनुपर्छ। क्लाइन्टमा सर्टकट, सर्भरमा के हो रिडाइरेक्ट।
दुइटै
तर हामी फेज थ्रीमा छौँ भने केमा छौँ भने हामी फेज थ्रीमा छौँ ल।
त्यस्तै
फेज थ्रीमा भएपछि के गर्नुपर्छ? दुइटै कमान्ड लाग्छ लाग्दैन हामीलाई?
लाग्छ।
दुइटै कमान्ड लाग्छ ल। म राउटिङ गरिदिन्छु पहिला म सुरुमा R1मा भयो। अनि आएर निरज आइपी एनएचआरपी म्याप मल्टिकास्ट के हो डाइनामिक ल, बुझ्यो नि। स्प्लिट होराइजनको नियमले गर्दाखेरि त्यो हटाइदिने ल। No IP split horizon move भएछ, no IP split horizon. EIGRP कति हो 10।
10।
फेज टू गर्नु पऱ्यो भने नो आइपी नेक्स्ट हप के हो सेल्फ, EIGRP कति 10 phase two ल।
कसरी EIGRP
फेज थ्री आइपी एनएचआरपी के हो
दुईवटा।
हालाकि गरिसकेको छौँ हामीले ल, फेज थ्री पनि भयो ल, बुझ्दैछ कि?
हजुर।
फेज वानमा फेज टूमा यो गर्नु हुँदैन ल, यो यतिसम्म मात्रै हो ल, बुझेन। क्लाइन्टको अब क्लाइन्टको थ्रीको थ्री ठिक छ। अनि यसमा पनि इन्टरफेस टनल कहाँ जाने 1 आइपी एनएचआरपी म्याप मल्टिकास्ट कहाँ हो ठिक छ। अनि फेज थ्री गर्ने भने IP NHRP shortcut. Phase two phase वानमा के गर्नु पर्दैन ल क्लाइन्टमा, किनभने फेज थ्री भनेको एमजिआरपीबाट कन्ट्रोल हुने क्या ट्राफिक, बुझेन निरज? 4 4 4 अब यहाँ यसलाई पनि कपी पार्दै पनि 4मा गएर भयो। Interface tunnel 1 IP NHRP map के हो मल्टिकास्ट कतिमा अफमा।
अनि 98।
आइपी एनएचआरपी सर्टकट ल फेज थ्री गर्ने भने ल। अरू के छ? Interface tunnel 1 IP NHRP map के हो मल्टिकास्ट कतिमा भयो? आइपी एनएचआरपी सर्टकट ठिक छ। अब चाहिँ म यो एक्सपेक्टेसन गर्न सक्छु कि हैन निरज, कि मेरो स्पोक टु स्पोक यो आइपी र यो आइपी पनि के हुनु पर्यो पिङ हुनुपर्छ ल, यो ब्याक टु ब्याक ल ठिक छ। किन राउटिङ गरेँ त मैले होइन, आर गरेर हेर्छु वास्तवमा यो अनडिबग गरिदिन्छु, अनडिबग अल गर्छु ल। यहाँ हेर्छु ल, सो आइपी राउट गर्छु, कुन कुन रुटहरू हेर्छु ल म। EIGRPको कुनै पनि छैन, सायद नेबरसिपै बनाएको छैन ल। So IP EIGRP neighbours, so IP EIGRP neighbour, यताबाट त नेबरसिप देखाएको छ ल, कोही प्रब्लम छैन ल, तिनटै नेबरसिप देखाएको छ ल। क्लाइन्टमा देखाएको छ देखाएको छैन ल, R3मा जान्छु ल। र डिएमभी पनि त्यही प्रब्लम छ क्या, एकचोटि चेन्ज भएपछि फेरि के गर्नुपर्छ जिएनएसमा ल, नेबर छैन ल। यहाँनिर गर्ने के यहाँनिर इन्टरफेस टनल 1 अनि के गर्ने सटडाउन, अनि फेरि के हो फेरि एकछिन ल, पहिला सटडाउन भइसकेपछि त प्रोपरली
No sir. सर त्यो सिधै रिस्टार्ट गर्न मिल्दैन?
कस्तो
रिस्टार्ट भन्ने कमान्ड हुन्छ राउटर त के गर्नु?
कुन कस्तो राउट
रिस्टार्ट भन्ने कमान्ड हुन्छ नि सिधै,
कस्तो रिस्टार्ट हो
RESTART start भन्ने कमान्ड, रिलोड हो कि रिस्टार्ट?
रिलोड भन्ने, त्यसो गर्दा धेरै राउटर स्टार्ट हुने भयो नि त फेरि ल, इन्टरफेस मात्रै भयो नि त, भयो। यहाँनिर नेबरसिप आयो होइन त, सो आइपी त्यसको सेसन हुन्छ क्या भित्रको डिएमभिपीको बुझेन, त्यसले गर्दा त्यस्तो हुन्छ क्या, त्यो सेसन पर्खिनु पऱ्यो कि त बुझेन, हेलो होल टाइम बुझेन,
होल्ड टाइम कति हुन्छ? 1.5 घन्टा।
त्यहाँ हेर्नुपर्छ ल त्यहाँ बुझेन, त्यो हामीले हाल्दा पनि हुन्छ ल, होल टाइम हाल्नु छ भने यसरी हाल्ने ल। यहाँनिर यहाँ आइपी एनएचआरपी होल्ड टाइम गरिदिने ल, यो सेकेन्डमा हुन्छ ल। यो चाहिँ फाल्तु कमान्डहरू क्या, यो चाहिँ आफै गर्नु भन्ने ल तिमीहरूले, बुझ्यो नि? त्यो इच्छा कुरा कसो गर्छौ ल। 3 बाई 4मा हान्छु म, हेर्छु मलाई के को आयो आएन। सो आइपी राउट गर्छ ल। 3 को आयो त निरज, 3 को आयो, 4लाई चाहिँ रिस्टार्ट गर्छ ल। रिस्टार्ट गर्दा पनि हुन्छ, त्यसले गर्दा धेरै टाइम लाग्छ नि त फेरि ल। 5को गर्छ अब ल।
सर त्यो रिस्टार्ट गर्दा रुटहरूलाई केही असर गर्दैन?
कसलाई
जस्तै त्यो टनलमा आइरहेको डाटाहरू लस्ट हुँदैन?
कसरी ए त्यो लस हुन्छ नि त्यो ल, रिसेट हुन्छ नि तपाईँ, बुझ्यो नि?
जस्तै मैले एउटा टनलमा जस्तै
कस्तो हुन्छ अरे, रिसेट हुन्छ नि त, रिस्टार्ट लोड समस्या
रिसेट तर जस्तै सफ्ट रिसेट भन्ने चाहिँ हुँदैन यहाँ?
यसमा हुन्छ। क्लियर आइपी डिएमभिपिएन ल सेसन गरिदिने ल, बुझ्यो नि?
त्यही नै सफ्ट हो।
अँ त्यही हो सफ्ट ल, सफ्ट हार्ड पनि त्यही हो, हार्ड पनि त्यही हो, दुइटै त्यही हो। भयो, ए हेर्छु ल म ल। 5मा के भयो? 5मा नो सटडाउन गरेन क्या मैले? हो, कुन कुनको आयो अब हेरौँ ल निरज। 5को आयो, 4को आयो, 3को आयो। के आएन?
आयो।
टनलबाट आएको हुनु चाहिँ यहाँ कहाँबाट अरे?
टनल
केही कथा मेरो खुदा न खास्ता कस्तो निरज? खुदा न खास्ता मेरो हब गयो भने के हुन्छ?
सबैजना
सबै जान्छ नि त होइन? त्यो भएर त्यो नजाओस् भन्नुको लागि चाहिँ उयो पल्लो 8लाई ब्याकअप हब बनाउनु ल, बुझेन?
हजुर सर।
रोहन आज हाँस्दैछ, रोहनले मजाले बुझ्दै हेर्छ आज, बुझ्यो नि? त्यो R2लाई ब्याकअप हब बनाउने ल। यो भयो डिएमभिपिएन ड्युल हब सिङ्गल क्लाउड। कस्तो निरज?
डेभलप।
अर्को छ ल, मतलब ड्युल क्लाउड पनि छ ल, मतलब दुईवटा आइएसपीबाट ल। अहिले त केमा छ यो? एउटै आइएसपीमा छ ल, दुईवटा आइएसपीवाला पनि छ ल अर्को।
एउटा
त त्यो चाहिँ एक्स्ट्रा हुन्छ, अलिक कुछ ज्यादै हुन्छ क्या त्यो चाहिँ, बुझेन? त्यो चाहिँ आफै गर्दा पनि हुन्छ, म आइडिया दिन्छु, अथवा गर्दा पनि हुन्छ त्यो मतलब भयो ल।
सर अनि त्यो हामीहरूले गर्दाखेरि त्यो बिचको आइएसपीमा त्यो जतिवटा भयो भने फरक पर्दैन भनेर त्यही सोचेर गरेको होइन।
अनि कुनै कुनै दुईवटा आइएसपी आउँछ नि त त्यो हब नै, बुझेन? त्यसको त दुईवटा सबनेटमा हुन्छ नि त आइपी एड्रेस, बुझेन?
दुईवटा सेपरेट
भनेको भित्र टनलको आइपी नै दुई खालको हुन्छ क्या, कस्तो खालको हुन्छ नि?
दुई खालकै आइपी हाल्नुभयो।
अँ
तर टनलमा सर आफूले प्राइभेट आइपी दिएको हुँदैन र?
होइन, दुईवटा टनल हुन्छ ल कुनै कुनैमा। भनेको मतलब एउटा टनल भयो तपाईँको, मान्यो यो दमकको हबको टनल भयो, अर्को टनल कहाँको हुन्छ? मान्यो बिर्तामोडको टनल भयो ल।
दुईवटा
त्यो दुइटै खालको अलग अलग टनल हुनु पऱ्यो नि त दुइटामा त, किन दुइटै छुट्टै खालको हुन्छ त कम्पनी जस्तो देखिएन हो, त्यस्तो नै ब्याकअप गर्छ क्या हाम्रो क्लाइन्टलाई, बुझेन? बुझेन मेरो कुरा?
हजुर।
त्यसपछि क्लाइन्टमा पनि दुइटा टनल हाल्नु, टनल 1 टनल 2 हाल्नुपर्छ ल। सबले मिलेन नि त मेरो त, तर यो चाहिँ सिङ्गल टनल छ, यसमा त खासै चाहिँ गाह्रो छैन ल। अब मैले के गर्नुपर्छ
कतिखेर चाहिँ दुईवटा टनल बनाउनु त अनि?
त्यस्तो ठुलो इन्भाइरोमेन्टमा, जस्तो डाटा सेन्टर दुई ठाउँ छ तिम्रो ल, बुझ्यो नि?
दुईवटा टनल बनाउनु तर फेरि यो गर्न पनि अप्ठ्यारो हुन्छ।
हेड अफिस छ ल। अलिकति हल्का गर्दा के गर्नुपर्छ भने यो R2 र R1 को सेटिङ एउटै होला, यो R2 को पनि एउटै होला, कस्तो अरे यो एउटै होला, R1 को यो एउटै होला, यो यति मात्रै फरक हो।
एउटै हो।
आइपी एड्रेस कति हुन्छ यहाँ? 2 हुन्छ ल, ठिक छ कि बुझेन मेरो कुरा? अनि यो हुन्छ आइपी एनएचआरपी म्याप, अनि के हुन्छ यो मल्टिकास्ट के हो,
मल्टिकास्ट डाइनामिक
अरू के हुन्छ अर्को आइपी एनएचआरपी के हो रिडाइरेक्ट, अरू के हुन्छ फेज 3 पनि बनाएको मैले ल, मैले बुझ्यो बुझेन रोहन?
रिडाइरेक्ट। हजुर।
R2मा लाउने ल भयो। अर्को के हुन्छ भने नो आइपी स्प्लिट होराइजन EIGRP कति 10, no IP next hop self EIGRP कति
EIGRP EIGRP 10।
10 भयो। यो दुइटा फेज 2को पनि भयो ल। फेज 3 सर्ट रिडाइरेक्ट अघि भइसक्यो ल, भयो।
हजुर।
अब राउटर के हो, EIGRP कति 10, नो अटो समरी, नेटवर्क कति 172.16.0.0, इच्छा कुरा ल नेटवर्क अनि कति हो 10 डट
250 10
भयो कि भएन? अरू केही छ हबमा? अब सायद छैन होला। स्पोकतिरको कम्युनिकेसन के हुन्छ? स्पोकतिरको ल, स्पोकतिर चाहिँ एक दुईवटा थप्नुपर्ने हुन्छ। के के थप्नुपर्ने हुन्छ भने मैले इन्टरफेस टनेल 1 हुन्छ, आइपी एनएचआरपी म्याप थप्नुपर्ने हुन्छ 172.16.0.2 192.1.28.1 भनेको यो R2 ल, आइपी एनएचआरपी एनएचएस 172.16.0.2 दुईवटा भयो ल एनएचएस ल, बुझ्यो नि? भयो। एनएचआरपी भयो, म्याप भयो एउटा, सुरुमा एनएचएस भयो, दुईवटा भयो ल। अरू त केही छैन नि हबसँग मेरो लिङ्क छ त, यति त चाहिने हबबाट मलाई। R3 भयो। अब यताको ब्यान्डविथ बढाइदेऊ, यताको घटाइदेऊ ल ब्यान्डविथ, ताकि यो बेस्ट होस् यो सेकेन्डरी होस् ल। EIGRPको ब्यान्डविथ हुन्छ नि होइन, थाहा छ? R2मा जान्छु म, यो चाहिँ आफै बुझेर पनि गर्नुपर्ने होला। इन्टरफेस के हो S0/0, bandwidth 1544 हुन्छ बाई डिफल्ट, मैले 1000 गरिदिएँ ल, ताकि त्यसमा त्यता R2तिर नजाओस् ल, मतलब बुझ्यो नि, सेकेन्डरी लिङ्क होस् ल यो। 3मा जान्छु म, पिङ 172.16.0. कति 1 हबलाई होइन। अब फेरि पिङ गर्छु, गएँ पर लेनमा, लेन टु लेन गर्छु ल म। के गर्छु अरे भाइ, trace root कति हो, सोर्स लुप ब्याक कति 0 ल, डाइरेक्ट गएँ म।
Lane
अब टु टूलाई अब थ्रीलाई गर्छु ल, ए फोरलाई गर्छु म, थ्रीमा छु नि त होइन, भयो कि भएन?
ल
यहाँबाट यहाँ जानु खोज्दैछु ल, डाइरेक्ट जान्छ कि मात्रै जान्छ? फेज 3को फेज 2 हो यो,
फेज 3
फेज 3
डाइरेक्ट जान्छ कि माथि जान्छ? पहिला
डाइरेक्ट।
डाइरेक्ट जान्छ।
डाइरेक्ट जान्छ ल। अरे सुरुमा एकचोटि उता गएर बुझ्यो नि, भयो। अर्को कति 5,
5
ओ
माथि
सो वानबाटै जान्छ त।
फर्स्ट प्याकेट माथिबाट गयो ल, बुझेन भाइ क्या होइन, त्यो खै के भएर हो हेर्नु त।
त्यो क्यास चलाएर होला कि
सर त्यो हामीले हब त चेन्ज गरे होइन र? हब त उताकोलाई बनाएर होइन?
ए त्यसमा पहिलो प्याकेट जान्छ ल फेज 3मा ल, तर यति मात्रै फरक हो फेज 3मा, सरी ल, फेज 3मा माथि जान्छ एकचोटि ल, यति मात्रै एउटा फरक हो क्या, भन्दा फरक के भने नि फेज 3 चाहिँ तपाईँको जिआरईबाट गर्ने हो ल, मतलब रिडाइरेक्सन केबाट गर्ने अरे,
जिआरई
जी
जिआरईबाट गर्ने ल, केबाट अरे एमजिआरबाट गर्ने ल।
जिआरई
हामीले त्यो no next hop self EIGRP गऱ्यौँ नि होइन, त्यो चाहिँ मतलब केबाट हो तपाईँको त्यो फेज 2 होला, त्यो प्रोटोकलबाट कन्ट्रोल भयो नि होइन र, हाम्रो टोपोलोजी अब केबाट कन्ट्रोल गयो हामीले
हजुर।
जिआरई।
जिआरईबाट ल।
फर्स्ट प्याकेट चाहिँ सेकेन्ड फेजमा पनि थर्ड फेजमा पनि जान्छ माथि।
जान्छ
सर, कस्तो कम्प्युटर क्लियर जानु एउटा माउस किबोर्ड पनि चल्दैन भने माउस किबोर्ड पनि चल्दैन भने।
के अरे एकछिन ल, 10-15 मिनट ल, बुझ्यो नि, सकिहाल्छु।
सर त्यो नि हामीले आर्टुलाई नयाँ हब बनाएको होइन अहिले?
अँ बनाएको छु। अब म त्यो क्रस चेक गर्छु म, अहिले गइरहेको छैन अहिले, एकछिन ल, 10-15 मिनट मुभिन। R1मा अब के गर्छु म, R1मा मुभिन ल न त ल, त्यो उयो पेमेन्टको कुरा गरौँ ल, त्यो 20को कुरा गरौँ न त्यो ल।
हजुर।
ल ल त्यो सरलाई प्र्याक्टिस गर्दै गर न। इन्टरफेस गर्छु ल म, S0/0 के गरेँ मैले, सट डाउन गरेँ, इन्टरफेस टनल 1 अनि के गरेँ सट डाउन गरेँ ल। भनेको R1 पुरै के भयो, डेड भयो ल। इन्टरफेस बन्द हुनु के डेड भएको जस्तो होइन र, सिसिएनए लेभल जस्तो त्यो मतलब राउटरै बन्द गर्नु पर्दैन र मैले
हो।
पर्दैन।
बुझेन म त निरजले। अब फेरि गर्छु म, अब R3मा जान्छु, क्यास भन्ने नेबरसिप टूसँगको बन्नु,
हिजो सर मेरो पनि यस्तो देखाएको थियो, भरे भरे भएन।
त्यो सेसनले गर्दा त्यसो गर्छ क्या, सेसनले भने टनल बन्द गर्दैन क्या, मेरो किबोर्डले काम गर्दैन, कन्ट्रोल सिफ्ट 6 गर्ने ल, म त त्यो बन्द गर्नलाई नि प्रोसेस कस्तो अरे, किबोर्डले काम गर्दैन क्या मेरो, त्यो भइहाल्छ एकछिनमा ल, समस्या कुरा भएन कि यो हुन्छ ल। म यसो गर्छु, म अच्छा यसको लागि के गर्छु भने 5मा जान्छु, टूसँग रिलेसनसिप छ त, पिङ 190.1.28. कति हो 1 गयो, पिङ 172.16.0. कति 2 होइन, ठिक छ। पिङ 10.22222 इस्टाब्लिस भएन के मतलब टूको हेर्छु ल के छ R2मा के छ अवस्था, R2 कहाँ छ, यहाँ छ होइन। सो टर्निङ सेक्सन राउटर ल, ओइ ओइ ए मैले यसो गरिरहेको छु, टूमा एउटा काम गर्नु पर्थ्यो नि त मैले निरज, इन्टरफेस टनल 1 त्यो पर्खिनु हुँदा तपाईँहरू सटडाउन गर्थेँ नि, के दिने एकछिन फेरि म सटडाउन दिने क्या, बुझ्यो नि। मैले एकछिन म त स्पोकतिर मैले टूलाई पनि पोइन्टिङ गरेको छुइनँ मैले,
स्पोकबाट टुलाई राउट गरेको छ नि सर।
पोइन्टिङ गरेको छैन,
छैन जस्तो लाग्छ।
छ त छ नि होइन। ए मल्टिकास्ट गरिरहेको छु नि त टूलाई मैले, बुझेन के गरिरहेको छु मैले,
हजुर।
मल्टिकास्ट गरिरहेको छु नि त हौ, मल्टिकास्ट गरिरहेको छु नि त मैले अघि। मेरो कहाँ छ स्पोकको कमान्ड, ए यहाँ एउटा कमान्ड बिर्सेछु ल मैले, आइपी एनएचआरपी के हो, म्याप अनि के हो मल्टिकास्ट राउटिङ पनि चलिसकेको छ नि त अब त होइन, 28.1 ल भयो।
मल्टी।
रोहन बुझ्यो के लुवाले विदेशबाट पैसाको टिप्दैछ क्या, पैसाको नम्बर बुझ्यो नि र?
स्पोकबाट पनि सर मल्टिकास्ट डाइनामिक गऱ्यो भने चाहिँ के हुन्छ?
कस्तो
स्पोकबाट पनि मल्टिकास्ट डाइनामिक गऱ्यो भने
डाइनामिक हुन्छ, एक दुईवटामा हुन्छ, एक दुईवटामा हुँदैन, फेरि समस्या हुन्छ ल, त्यो म्यानुअली नै गर ल, बुझ्यो नि।
R2 कहाँ छ? सटडाउन। अनि R2मा मतलब डाइनामिक गरेको गरौँ न हामीले यो के हो मल्टिकास्ट। R2मा पनि मल्टिकास्ट डाइनामिक गरेको छैन, के हो हामीले के कन्फिगरेसनमा status do show running interface tunnel कति 1 ल। आइपिएस म्याप मल्टिकास्ट डाइनामिक ठिक छ, नो आइपी। स्पिड होराइजन कहाँ छ? EIGRP 10 ठिक छ, त्यो पनि ठिक छ ल। अब हामीले EIGRP कस्तो चलाएको छ ल, do show run section router ल। राउटर EIGRP 10 172.6.0.0.0 255 EIGRP त ठिक छ। SOIP EIGRP neighbour ल।
सर एकछिन। हेलो, म क्लासमा। अनि भइहाल्छ भने अब क्लासमा त आइहाल्छ कति आउँछ। ल ल, अब म के गर्नु। ल हुन्छ दाजु, ल। यहाँ हुन्छ।
खाना पढ्नु रहेछ
सर आज हेर्ने गर्नु होला हौ।
किन किन
हजुर, गर्दै फोन आएको है सर।
हो र?
हजुर,
ठिक हुन्छ, पढ्दो रहेछ भनेर।
मैले
भोलि दिउँसो गरौँ ल सर क्लास।
मेसेज निकाल्नु छ
भोलि दिउँसो गर्दा म गर्ने हो भने भोलि दिउँसो गरौँ न।
एकछिन ल, यहाँ म टनललाई रिसेट गर्छु ल। ल एकछिन टनल रिसेट गर्छु म। सटडाउन
म उता गइहेरेँ, आज गइहेरेँ आउँछु नि त।
एकछिन ल, नो सटडाउन ल।
यसमाथिबाट सर हिजोकै सेक्युरिटी हाल्नु पर्ने हो
त्यो क्रिप्टो आइजिक्याम त एउटै हो ल, बुझ्यो नि?
क्रिप्टो आइसक्यो
त्यो मतलब आइपी
सर। त्यो हामीले अस्ति नै 0.2
सर, त्यो आइसक्याम पनि त्यो सेक्युरिटीकै होइन?
सेक्युरिटीको। अब यसमाथि चाहिँ हाल्नु पर्ने ल हामीले। ठिक छ, भोलि रिमाइन्डिङ भोलि गरौँ ल, बुझ्यो नि?
हजुर सर।
सर, त्यो हामीले अस्ति नै सर point two multi point IPsec VPN गरेको थियो नि, त्यहाँ चाहिँ सर हामीले प्रोफाइल हाल्न मिल्दैन।
ठिक छ। कस्तो अरे?
त्यहाँ त जस्तो पहिले हामीले पोइन्ट टु मल्टी पोइन्ट त्यो हुन्छ नि गर्दा भिपिएन क्रिएट गर्दाखेरि तिन चारवटा हामीले क्रिप्टो म्याप गरेर गरेको थियौँ नि।
कहाँ हो?
यस्तो लाग्यो सर। यहाँनिर यहाँ सर हामीले दुईवटा क्रिप्टो म्याप बनाएको थियौँ नि त होइन? यहाँ चाहिँ हामीले यस्तो प्रोफाइलहरू त्यस्तो प्रोफाइलै हाल्न मिल्दैन यहाँ चाहिँ।
मिल्दैन त्यो। त्यो प्रोफाइल हाल्दाखेरि त्यो सिरियलमा हाल्नुपर्ने हुन्छ। सिरियलमा त हाम्रो मतलब कनेक्सन हुँदैन, हाम्रो त डिफल्ट राउटिङ हुन्छ, बुझेन? कि बुझेन?
हुन्छ सर।